Hello everyone, what is up people? Hey, ल तपाईँलाई थाहा भइसक्यो मेरो तल टपिक हेरेर त म आज कहाँ जाँदैछु भनेर। अनि त्यसपछि या आज चाहिँ अब मेरो ट्रेक हुँदैछ टु पाँच पोखरी। अनि आज फर्स्ट डे म गएर टुपी डाँडामा रेस्ट गर्छु। भर्खर छिम्तीबाट झरेर खानासाना खाएर हिँडिहालेको हामी। बिहान 6:30 बजी हिँडेको, छिम्तीमा यस्तै 12 बजीतिर ल्याउँदो रहेछ। Road condition is like kind of अलिकति नाजुक नै छ, त्यही पनि मसँग आयो। अनि त्यसपछि अब तिहारको टाइम भएर सिट पाएन मैले। म यहाँ आउनुभन्दा ठ्याक्कै 15 मिनट अगाडि मात्र मैले सिट पाएँ, बसेँ। अनि म त हिँड्न सक्दैन क्या, अब खुट्टा दुखिरहेको छ जस्तो लागिरहेको थियो, तर होइन सक्छु म, जान्छु भने जान्छु। अनि this is my first solo trek होइन। मलाई पहिलेदेखि सोलो ट्रेक गर्न मन थियो। अनि साथीहरूले भन्नुभएको थियो मलाई, म पनि जान्छु, म पनि जान्छु, होइन म एक्लै जान्छु, म एक्लै गएर आउँछु भनेर। अनि त्यही भएर चाहिँ I'm trekking now होइन। आज चाहिँ रेस्ट चाहिँ टुपी डाँडामा हुन्छ। I think त्यहाँ दाइले भनेको अनुसार 4 आवर्स, 4 आवर्सदेखि 5 आवर्स, तर I'm gonna enjoy my journey होइन। It's not about destination, it's about journey भन्छ नि त सबैले। सो मजासँग जर्नी इन्जोय गर्दै होइन, नेचरसँग खेल्दै म त्यहाँ पुग्नेछु टुपी डाँडा। अनि अहिलेको ठ्याक्क अहिले कति बज्यो भने 12:46 भइसक्यो, 1 बज्न लागिसक्यो। अनि त्यसपछि झर्नाहरू पनि we can see it now, अब झर्नाहरू पनि आउँछ। अनि खासै यो धेरै लामो ट्रेक नभएर चाहिँ मैले एक्लै आँटेको हो होइन। अनि मलाई एक्लै एक्लै ट्रेक जान पनि रमाइलो के अरे मन थियो नि त, त्यही भएर अब ट्रायलहरू सुरु हुँदैछ। अनि हाम्रो आमा, हेलो, आरामै हुनुहुन्छ? आमा लजुनु भयो बिचरा, के गर्नु यस्तै छ गाइस। ओके, मैले त्यहाँ पुल देख्न सक्छु। त्यो पुल क्रस गरेर चाहिँ हामी अपिल हिँड्नुपर्ने हुन्छ क्या अरे। अनि यस आज दिन एकदम ग्लुमी छ, उहाँ माथिबाट नै आउँदो रहेछ झर्ना। अनि मैले अघि सुनेको अनुसार चाहिँ यो इन्द्रवती नदीहरू, मेलम्ची नदीहरू चाहिँ यसको के अरे के भन्छ, मुहान भन्छ नि त हामीले होइन, मुहान चाहिँ यही नै हो अरे क्या। यो पाँच पोखरीबाटै आउँछ अरे यसको मुहान चाहिँ। सो यहाँ यस्तै हो। कस्तो पछाडि मान्छे हिँडेको जस्तो लागेर क्या मलाई, होइन रहेछ, तर मेरो यो लौरो रहेछ।
छिम्तीबाट मेरो यात्रा सुरु गर्ने बित्तिकै बगिरहेको खोला र झरनाले मेरो गन्तव्यलाई अझै उत्साहित बनायो। डाँडाकाँडाको काखमा रमाउँदै म अघि बढिरहेँ र मेरो 5 घन्टाको गाडीको यात्राको थकान मेटिँदै गएको महसुस भयो। आधी एक घन्टाको यात्रामै प्रकृति र हरियालीसँग मोहनी लागेपछि गन्तव्यको कसलाई पर्वाह हुँदो रहेछ र। यात्रामा मसँगै अरू साथीहरू पनि जोडिनुभयो। र 1 घन्टाको हिँडाइपछि म पुगेँ देउराली भन्ने ठाउँ।
ठिक छ दाइ, खाना भयो? खाना खायो? नाम के हो तपाईँको? नाम के हो तपाईँको? अमिन लामा? अनिल लामा। ए ल ठिक छ। यो ठाउँलाई के भन्छ त यो ठाउँलाई ठ्याक्कै?
यो देउराली।
देउराली भन्छ यसलाई। ए देउराली भने हो?
यही हो।
बाइकहरू आउनु पऱ्यो भने यहाँसम्म आउँछ बाइकहरू है?
यहीँसम्म हो बाइकहरू, हाम्रो पार्किङ छ त्यो।
पार्किङ छ। ए भनेपछि यसलाई देउराली भन्छ।
पनि हाम्रो हो। हाम्रो गेयर।
ए अनि अब यहाँबाट टुपी डाँडा कति टाढा छ?
टुपी डाँडा तपाईँहरूलाई 2 घन्टा।
2 घन्टा लाग्छ है, आरामले हिँड्यो भने 2 घन्टा रेस्ट गरी गरी।
हजुर।
ल ल ए हो तिहारमा हो। ल गुड गुड। ल बाई गरिदियो, बाई गरिदियो क्यामेराले। क्यामेराले बाई गरिदियो, बाई गरिदियो। तिम्रो बहिनी हो त्यो? हो। नाम के उसको? हो मनाउँछ। हामी यसै तपाईँहरूको गाउँ घुम्न आएको नि हामी। आजदेखि हो तिहार, हिजोदेखि हो तिहार हाम्रो। पर्सिदेखि हो तिम्रो तिहार? ल बाई। क्यामेरा एङ्गल अलिकति बाङ्गो हुनसक्छ। र म अहिले चाहिँ ठ्याक्कै यो टुपी डाँडा र यो देउरालीको बिचको यो दुईतिर बाटो छुट्दो रहेछ। ठ्याक्कै थाहा भएन, डुङ समथिङ के के डुङ छ यहाँ। राइटबाट तपाईँ जानुभयो भने त्यो ठाउँ पुग्नुहुन्छ, हामी चाहिँ लेफ्ट लाग्नेछौँ पाँचपोखरीतिर। एन्ड then ये अहिले 2:16 भयो। प्रोभाब्ली अब यस्तै 1.5 आवर, 2 घन्टामा पुग्ने निर्णय छ। सो अहिले चाहिँ एकदमै एकछिन रेस्ट गरेको। अनि when you trek, rest is must क्या, रेस्ट तपाईँले गराउनु पर्ने हुन्छ रेस्ट चाहिँ तपाईँले। अनि त्यही माथि यो ट्रेल अझ एकदमै सर्ट छ। तपाईँको छिम्तीदेखि लिएर टुपी डाँडाको ट्रायल एकदमै सर्ट छ। तपाईँको म्याक्सिमम् ड्युरेसन भनेको 3 आवर्स हो, अनि त्यो चाहिँ अलिकति सर्ट नै हो होइन। अनि त्यही भएर चाहिँ म अहिले ठ्याक्कै एकदमै रेस्ट गर्दै गइरहेको छु। अनि अघि चाहिँ एकछिन हिँड्दा हिँड्दा त्यो एकैचोटि हिँडेर होला त्यो टाउको कस्तो दुखिरहेको थियो मलाई, एक्कासी टाउको दुख्यो क्या त्यो गर्मीमा, पानी गर्मीले पसिना बगिरहेको थियो, भर्खरै घाम अलिकति गयो बरु, गर्मीले पसिना एकदम आइरहेको थियो। अनि आउने बित्तिकै त्यहाँ देउराली भन्ने ठाउँमा आएर मुख धोइदिइहालेको हत्ता नपत्ता, अनि एक्कासी टाउको हाने क्या। अनि अहिले चाहिँ अलिक ठिक छ, अहिले ठिक छ। अनि त्यसपछि जे होस् आज एउटै गाडीमा आएको मान्छेहरू सबैजना गइसके, कोही तलै छ। अनि त्यसपछि मलाई डर पनि लागेको छैन, मलाई केही पनि लागेको छैन, म एक्लै हिँडिरहेको छु म। एन्ड then ए रमाइलो भइरहेछ। अनि त्यसपछि ओके, मैले हिजो भर्खर प्रिन्ट गरेको मेरो आफ्नो टी सर्ट let's go Nitesh पाँच पोखरी। यो चाहिँ अब लाइक हरेक ठाउँमा जाँदाखेरि मैले चाहिँ के निर्णय गरेको छु भने मेरो आफ्नो टी सर्टहरू प्रिन्ट गरेर जान्छु म, let's go Nitesh पाँच पोखरी होइन, किनकि मेरो च्यानलको नाम पनि let's go Nitesh छ अनि पाँच पोखरी छ। अनि मेरो भ्लगहरू एकदम स्टप भइरहेको थियो, अनि अब जहिले पनि भ्लगमा आएर मैले भन्ने यही हो, मेरो भ्लग स्टप भइरहेको थियो, म एकदमै काममा व्यस्त छु यताउति भन्ने हो। तर ठिकै छ, आफूलाई मुड चल्नुपर्छ भ्लग गर्नुलाई। कतिवटा भ्लग त पेन्डिङमा छ, अझै झारेको छैन। मुस्ताङ आएको एक वर्ष हुन लाग्यो, मुस्ताङ भ्लग एकदमै पेन्डिङमा छ होइन। अहिले चाहिँ अब बादलहरू लगाइसकेको छ, अनि बादलहरू कुहिरोहरू लगाइसकेको छ, अलिकति जाडो हुँदै हुँदै गयो, किनकि घाम पनि डुब्यो। अहिलेसम्म घाम एकदम चर्को घाम थियो, खलखल पसिना आएको थियो, त्यो बेला मैले खिच्न नै पाएन, पसिनै पसिना, क्यामेराबाट पनि राम्रोसँग खिच्न पाएन। सो अब म ढिलो नगरिकन म जान्छु, अनि जाडो हुँदैछ है, टाइममा पुग्नुपर्छ जे जस्तो भए पनि। अनि भोलि बिहान 4:30-5 बजे म चेकआउट गर्नुपर्छ, किनकि भोलि मेरो उद्देश्य भनेको पाँच पोखरी हो। अनि let's hope त्यहाँ चाहिँ कस्तो हल्ला छ भने भाइटिकामा चाहिँ रिजोर्टहरू बन्द हुन्छ कि भन्ने हल्ला छ, होटलहरू बन्द हुन्छ कि भन्ने हल्ला छ, तर नहोस् होइन। त्यही हो, अहिलेको लागि जाउँ हिँडौँ। यही।
देउरालीबाट अघि बढिसकेपछि अझै हरियाली र घना जङ्गलको यात्रापछि म पुगेँ ढुकान चौर। 2 घन्टाको हिँडाइको थकानपछि बाक्लो हुस्सुको मुनि आराम गर्न मन भयो।
गोविन्द, के पढ्छ पढ्दैन तिमी यहाँ? पढ्छ? कहाँ छ तिमीहरूको स्कुल? भोटाङ। भोटाङ भनेको कता हो? उतै तल हो, त्यो बस त्यो छिम्तीतिर हो। ए त्यो त हो। कुन क्लासमा पढ्छ, कति क्लासमा पढ्छ? 6 क्लासमा पढ्छ। तिहारको बिदा होला नि त। तिहारमा देउसी भैलो खेल्न जाँदैन तिमीहरू? किन नि? भोलितिर जाने, आज नजाने? हुँदैन, यता हुँदैन? ए हो। यो ठाउँको नाम के भन्छ? ढुक्खान चौर। ढुक्खान चौर भन्छ यसलाई। ए यहाँबाट टुप्पी डाँडा अब 1 घन्टा पुग्छ। उकालो कति छ? हो। ए ल बाई बाई गरिदिउँ मेरो भ्लगलाई, क्यामेरालाई बाई बाई गरिदिनु, गरिदिनु न, बाई बाई गरिदिनु। भर्खरै मैले मेरो दूरबिन पनि ल्याएको थिएँ, अनि मैले बाटोमा खसाले चाहिँ यो चुडे चाहिँ यहाँ, यो चुडे चाहिँ मैले यहाँ भेटेको थिएँ। ऊ त्यो बहिनीहरूले चाहिँ तपाईँको हो भने अनि दियो मलाई दूरबिन। धन्न मैले यादै गरेको थिएँ यहाँ झुन्डाइरहेको थिएँ ठ्याक्कै। धन्यवाद त्यो बहिनीहरूलाई। यस।
यो यात्रामा म एक्लो रहिनँ, गाउँका साथीहरू र उहाँहरूको कथा मेरो सहयात्री बन्यो।
म त हेर्दैछु आइपुगेको छैन। अनि त्यो चौरबाट अझै 1.5 घन्टा, अनि एकदम उकालो छ, अपहिल छ, अनि फेरि तेर्सो छ अरे, अनि फेरि अलिकति उकालो छ अरे। सो यहाँ थकित म, घाम चाहिँ चाँडै जाँदो रहेछ यता। अनि अरू ग्रुपहरू को को कोहरू अगाडि गइसक्यो, म चाहिँ बिस्तारै नेचरलाई इन्जोय गर्दै होइन बिस्तारै हिँडिरहेको छु। I think पानी पर्ने सिजनमा आउँदाखेरि यहाँको भ्यू चाहिँ राम्रो हुन्छ होला, तर जुगाहरू चाहिँ अति लाग्छ जस्तो लाग्छ, किनकि पुरै घना जङ्गलको बाटो छ अनि पुरा यस्तो छ, हिँड्न नि गाह्रो, चिप्लो हुँदो रहेछ। मेन त के खिम्ती कि छिम्ती, छिम्तीसम्मै बस आउँछ कि आउँदैन भन्ने टेन्सन हो। यस्तो सानो बाटो छ बस आउनु पनि। आज टुप्पी डाँडा गएर बसिन्छ।
टुपी डाँडाभन्दा माथि नै बस्नुहुन्थ्यो, तर नो, भोलिको लागि इनर्जी सेभ गर्नुपर्छ, किनकि आज धेरै हिँड्यो भने लोद हुन्छ। त्यही भएर भोलिको लागि इनर्जी सेभ गर्दै।
जति मेरो आजको गन्तव्य नजिक आउँदै थियो, त्यति सुन्दरता मेरो नजिक आउँदै गरेको अनुभव गरेँ। मेरा पाइलाहरू थाकिसकेका थिए, तर यी सुन्दर झरना हेर्ने आँखा थाकेनन्। मलाई यहाँको सुन्दरताले एक्लो अनुभव गराएन। मलाई यी सुन्दर खोला, झरना, पहाडहरूमा समय अझै बिताउन मन थियो, तर आजको गन्तव्य पुगेर विश्राम गर्नु नि उत्तिकै जरुरत थियो। सम्म ठाउँ आएँ कि म आफैमा उत्साहित भइरहेँ र मेरो गन्तव्य नजिकै छ भन्ने महसुस भइरह्यो।
तपाईँको नाम के हो दाइ? साङ्गे तामाङ। अनि आज कहाँ कहाँ हिँड्नु भएको? होटलमै जानु लाग्नुभयो? किन मैले सुनेअनुसार यहाँ होटल पालिपिलो खुल्छ अरे हो?
पाँचपोखरी, नर्सिङपाटी, जयतेसै अनि हजुर, त्यहाँ चाहिँ क्यु सिस्टम छ।
पालिपिलो खोल्ने? हजुर।
तपाईँको देउरालीमा पनि बाइकको चाहिँ क्यु सिस्टम छ, 20-20 वटा पुगेपछि पाला आउने।
पाला, ए त्यस्तो छ।
पाँचपोखरीमा चाहिँ 50।
भनेपछि आज टुपी डाँडा जाने धेरै छन्, सबैले पाउँछन् होला नि है रुमहरू त? रुमहरू त छ नि होइन? ए त अनि त्यहाँ पाँचपोखरीमा मैले भिडियो देखाएको थिएँ क्या, त्यो तुङ्ना बजाएको।
हजुर।
कहाँ कहाँ हो त्यो चाहिँ?
तुङ्ना बजाउन त पाउँछ।
पाउँछ? जहाँ पनि हुन्छ कि हो, जुन पनि होटलमा हुन्छ तुङ्ना?
जुनमा नि होटलमा चाहिँ हुँदैन तपाईँको। ठाउँ ठाउँमा हुन्छ।
ठाउँ ठाउँमा हुन्छ।
कसैको तल देउराली छ, हाम्रो टुपी डाँडामा हुन्छ, रातोबाटोतिर छ।
ए ल ल दाइ, म अहिले भयो भने आउँछु तपाईँकोमा है। तपाईँको छ कि छैन तुङ्ना?
सँगसँगै जाउँ न।
ल जाऊँ ल हिँड्नु। ल ऊ भाइ चाहिँ, भाइको नाम के हो?
केशव बिष्ट दाइ।
केशव। हाम्रो ऊ चाहिँ हामी सँगसँगै हिँडेको है। हामी सँगसँगै हिँडेको, ऊ 2 घन्टा अगाडि आएर बसिरहेको रहेछ बिचरा। म चाहिँ अब बिस्तारै यो पुरै यो यस्तो डाँडाकाँडा होइन, रुखहरू हरियाली हेर्दै आइरहेको थिएँ। अनि ऊ हामीसँगै हिँडेको, उसले मलाई जाउँ जाउँ दाइ जाउँ भनिरहेको थियो, तर म बिस्तारै आएँ। 2 घन्टा अगाडि आएर के गरेर बस्यो तिमी यार?
सुतिरहेर हेर्नु न, सुतेको।
सुतेर तिमी आएर? बबाल रेस्ट भएछ त भोलि त तिमी त। ल भोलि चाहिँ म तिमीसँग हिँड्छु ल। है त, बिहानै जानुपर्छ है त। नाइस। ल, let's go Nitesh भनिदिउ एकचोटि। Let's go Nitesh.
Let's go Nitesh.
Yes, ल।
साङ्गे दाईको पाइला पछ्याउँदै म पुगेँ टुपी डाँडा।
फाइनली हामी टुपी डाँडा आइपुगेको छौँ। अनि टुपी डाँडा आइपुग्यो त है। ल, साङ्गे दाईको पछि पछि, साङ्गे होइन त नाम, साङ्गे दाईको पछि पछि गरेर टुपी डाँडा आइयो। दाइ, तपाईँको नाम के हो?
काले दाई।
काले भाइ।
काले दाई।
ए, काले दाई। नामै काले दाई तपाईँको? कसले राखिदिएको यस्तो नाम? यहीँ गाउँको साथीहरूले क्या हो?
होइन, नाम नै काले हो। तर यता बसेर काले दाई बनाइदियो।
ए, तपाईँको नि यहाँ होटल व्यवसाय?
यो होटल पुग्ने मेरो चाहिँ।
ए, काले दाई त्यहाँ रहेछ त हो, दाईको त खतरा रहेछ एड लेभल ल। तपाईँको चाहिँ कता दाई?
मेरो
माथिको हो। उताबाट भ्यू देखिन्छ क्या हो?
भ्यू भनेको यस्तै हो हाम्रो त यो एरिया।
उताबाट डाँडा साँडा के देखिन्छ?
बादल छैन भने त अब पाँचपोखरी एरिया चाहिँ देखिन्छ।
ए हो, बादल त लगाइहाल्छ नि अब है।
अब भोलि बिहान चाहिँ हटाउँछ।
ल, साङ्गे दाइकोमा जाउँ न त आज है। फर्क्दाखेरि काले दाइकोमा बसौँ न है त। ल, बराबर।
यता टेन्टभित्र बसे पनि, यता रुमभित्र बसे पनि।
ए, यो टेन्ट हो यो?
यहाँ कतिजना अट्छ यो टेन्टमा?
अट्छ, 9-10 जना अरे।
वेल, म भर्खरै टुपी डाँडा आइपुगेको छु र साङ्गे दाइकोमा बस्न लागेको। अनि उहाँहरूको रुम सर्भिस यस्तो छ। म यस्तोमा कसरी सुत्ने? म गुम्सेर मर्दैन। ल, त्यो झ्याल खोल्नुपर्छ अनि सुत्नुपर्छ।
छिरौँ छिरौँ छिरौँ, म सोलो हो नि त, सोलोलाई ठ्याक्क हुने गरेर राख्दा रहेछ। मेरो ब्यागै छिरेन गाइज, मेरो ब्याग छिर्न गाह्रो भयो। छिर्यो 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 छिर्यो, छिर्नुको आनन्द छुट्टै छ है। क्यामेरा राख्नु यता। आज धेरै क्लिपहरू खिचेको छैन, भोलि खिचिन्छ होला क्लिपहरू। ह्याटहरू राखौँ होइन, च्याप्पा आज धेरै हेल्प गर्यो ह्याटले पनि घाममा, अनि स्टिकले पनि धेरै हेल्प गर्यो, सबै कुराले हेल्प गर्यो आज। ओके, आजको एकदम रमाइलो भयो टु बी अनेस्ट, किनकि म एकदमै फोटो खिच्दै भिडियो खिच्दै नेचरलाई इन्जोय गर्दै आइरहेको थिएँ and it was so fun आज। अनि भोलि बिहान यहाँ सुनेको अनुसार भोलि 5 बजे नै चेकआउट गर्नुपर्छ, किनकि पाँच पोखरी अलिकति एक्सट्रिम नै छ। यो त अलिकति ठिक ठिकै मिडियम लेभल भयो, भोलि चाहिँ हार्ड ट्रायलहरू छ अरे। सो भोलि I have to face the trail होइन। अनि अहिले म फ्रेस हुन्छु, केही खान्छु, भोक लागेको छ, चाउचाउ अन्डा के हुन्छ खान्छु, चिया खान्छु। अनि त्यसपछि साङ्गे दाईसँग तुङ्गा छ भनेको छ, खै बजाउँछु कि बजाउँदैन बुढाले थाहा छैन, तर अब उहाँहरूसँग गफ गर्छु म, यहाँको स्टोरीहरू तपाईँहरूलाई देखाउँछु इफ केही त्यस्तो छ भने। अनि या त्यही हो, आजको दिन एकदम रमाइलो भयो and it was great hike. मलाई खासै 3 घन्टाको ट्रेक के अरे हाइकिङ थियो, तर मैले बिस्तारै आएर चाहिँ मैले 4:30देखि 5 लगाएँ, किनकि मलाई थाहा थियो जसरी पनि बेलुकै पुग्छ भनेर होइन। त्यो 3 आवर्सको हाइक परेपछि 4-5 आवर्स त लागिहाल्छ, किनकि यत्तिकै भिडियोहरू खिच्दै फोटोहरू खिच्दै आएँ नि त म, आफूलाई सेल्फ टाइम दिएर मजासँग आएँ। सो त्यसमा I have no regrets till now है, किनकि तर भोलि चाहिँ मैले यो बानी अलिकति मैले चेन्ज गर्नुपर्ने हुन्छ, किनकि भोलि म बिहान 5 बजी हिँड्यो भने पनि दाहरूको अनुसार दिउँसोको 3 बजी पुग्छु अरे। सो भोलि त्यति बसिन्न होला, स्टप लिँदैन, अनि बरु पर्सि आउने बेला चाहिँ म आरामले आउँछु। यही हो, अब फ्रेस हुन्छु म, एन्ड then fresh भएर अब के के गर्छु I don't know, म तपाईँहरूलाई देखाइहाल्छु नि। So yeah, happy Tupi Dada, happy Tihar everyone. Solo trek was fun, solo trek is fun, solo trek will be fun है त ल।